नमस्कार, बागमती समाचारमा स्वागत छ। म दीपा कर्ण। सुरु गरौँ आजका प्रमुख समाचारबाट। निर्वाचन आयोगको स्वमूल्यांकन कार्यविधिले साना दलहरूलाई त्रास, प्रतिवाद गर्न माओवादी सहितका 9 पार्टी एकै ठाउँमा लिखित रूपमा संयुक्त विरोध जनाउने निर्णय। रास्वपा र राप्रपाको निरन्तर संसद बहिष्कारमाथि कंग्रेसको आपत्ति। रवि गृहमन्त्री हुँदा सबैभन्दा बढी भिजिट भिसामा गएको विश्वप्रकाशको ठोकुवा, जीबी राई ल्याउन नसकेकोमा गुनासो। भूपरिवेष्टित विकासशील राष्ट्रहरूलाई पछाडि पार्न नहुनेमा प्रधानमन्त्रीको जोड, निष्पक्ष व्यापार शर्तहरू र पारवाहन व्यवस्थाका लागि दबाव, लचिलो अर्थतन्त्रलाई बढावा दिने प्रतिबद्धता। रुसी तेलको मूल्य चुकाउँदै भारत, ट्रम्पले लगाए थप 25% आयात शुल्क, कुल शुल्क दर 50% पुग्यो। र पछिल्ला वर्षमा नेपाली क्रिकेटले धेरै फड्को मारेको पारसको दावी, एक दिवसीय मान्यता पाउन निकै चुनौतीको सामना गर्नु परेको जिकिर, आर्थिक रूपमा पनि बलियो हुँदै गएको धारणा। बागमती समाचार अब विस्तारमा। संसदमा प्रतिनिधित्व गर्ने 9 राजनीतिक दलहरूको बैठकले निर्वाचन आयोगले ल्याएको स्वमूल्यांकन कार्यविधि 2082 को लिखित रूपमा संयुक्त विरोध जनाउने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा बसेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका राजनीतिक दलहरूले यस्तो निर्णय गरेका हुन्। उक्त बैठकमा नेपाली कंग्रेस र नेकपा एमालेको भने सहभागिता थिएन। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले निर्वाचन आयोगले पठाएको स्वमूल्यांकन कार्यविधिको बिहिबार अन्तिम मिति रहेको बताउनुभयो। उहाँले त्यसका लागि 9 राजनीतिक दलहरूले लिखित असहमति जनाउने निर्णय भएको जानकारी दिनुभयो। उहाँले उक्त कार्यविधि संविधान र राजनीतिक दल सम्बन्धी ऐनको विपरीत रहेको जिकिर गर्नुपर्यो।
देशमा बाँचे हुन्छ, अरू सबै पार्टीहरूलाई चाहिँ समाप्त गरे हुन्छ भन्ने अभिप्रायले यो आएको छ। त्यसको हामी सबैले संयुक्त रूपमा लिखित रूपमा विरोध गर्ने निर्णय गर्यौँ। निर्वाचन आयोगका विरुद्ध होइन, निर्वाचन आयोगले पठाएको कुराको विरुद्धमा।
निर्वाचन आयोगले साउन 22 गतेसम्म सुझाव दिन आह्वान गर्दै पठाएको राजनीतिक दल स्वमूल्यांकन कार्यविधि 2082 का विषयमा गम्भीर आपत्ति जनाउँदै बुधबार कंग्रेस एमाले बाहेकका दलहरू छलफलमा जुटेका थिए। बैठकमा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी सहित राप्रपा, नागरिक उन्मुक्ति पार्टी, आम जनता पार्टी, लोसपा, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका दलहरू सहभागी थिए। 2.5 महिनादेखि रास्वपा र राप्रपाले प्रतिनिधि सभा बैठक बहिष्कार गर्दै आएका छन्। तर बैठकको सुरुमै बोल्ने र सरकारमाथि विभिन्न आरोप लगाउँदै बाहिरिने गरेका दुई दललाई सत्तारूढ दलले भने कडा टिप्पणी गर्दै आएका छन्। भिजिट भिसा प्रकरणमा संसद बहिष्कार गरिरहेको रास्वपालाई कंग्रेसले भने उल्टै प्रश्न तेर्स्याएको छ। एक रिपोर्ट।
भिजिट भिजा प्रकरण छानबिनका लागि सरकारले बनाएको छानबिन समितिप्रति असन्तुष्टि जनाउँदै आएको रासपा र राप्रपाले बुधबारको प्रतिनिधि सभा बैठक पनि बहिष्कार गरे। भिजिट भिजा प्रकरणमा उच्चस्तरीय छानबिनको माग गर्दै आएका दुई दल सदनबाट बाहिरिनुभन्दा अगाडि आफ्ना कुरा राख्दै आएका उनीहरूले सरकारमाथि विभिन्न आरोप लगाउँदै आएका छन्।
हामीले यहाँ मानव बेचबिखन र मानव तस्कर भन्दै गर्दा गाली गलौज गरियो भन्नुहुन्छ भने त्यो बेलामा लेखिएको प्रतिवेदन लेख्ने नेतृत्वले गाली गलौज किन शब्द प्रयोग गर्यो भनेर प्रश्न सोध्ने हिम्मत छ? यस्तै यस्तै छापाखानाहरूमा समाचार आउँदै गर्दा हामीलाई नैतिक प्रश्न सोधिन्थ्यो, अब उहाँलाई नैतिक प्रश्न। यो नालायकीपनको जवाफ कसले दिने?
आज हामीहरू लामो समयदेखि दुईटा चौथा र पाँचौँ दल यहाँ हामीहरूले भिजिट बेस भिसा प्रकरणमा हामीहरूले यहाँ आन्दोलनरत छौँ। सभामुख महोदय, म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यहाँको मार्फत म सरकारलाई सोध्न चाहन्छु, के सरकार संसदप्रति उत्तरदायी हो कि संसद सरकारप्रति उत्तरदायी हो? के हो यो? भिजिट भिसाको विरोधी हामीहरू होइनौँ, तर भिजिट भिसाको नाममा नेपालीहरूलाई मार्ने, हत्या गर्ने काम जुन भएको छ त्यसको विरोधीहरू हौँ हामी।
2.5 महिनादेखि प्रतिनिधि सभा बैठक बहिष्कार गर्दै आएका रासपा र राप्रपाको बेवास्ता गर्दै संसद भने निरन्तर आफ्नो काम कारबाही अघि बढाइरहेको छ। निरन्तर मूल बैठक नै बहिष्कार गर्ने दुवै दललाई सत्तारूढ दलले भने चेतावनी दिइरहेका छन्। बुधबार नै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई अतार्किक अडान, आवेग र अराजक शैलीबाट मुक्त हुन नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सुझाव दिए। महामन्त्री शर्माले भिजिट भिजामा सबैभन्दा बढी गृहमन्त्री हुँदा रवि लामिछानेकै पालामा गएको उल्लेख गर्दै मानव तस्करी भएको भन्ने तपाईहरूको निष्कर्ष हो भन्दै प्रश्न समेत गरेका थिए। मानव तस्करीको विषयमा प्रश्न उठाउँदा रासपाले नै छानेको उपसभामुख इन्दिरा राणा मगरको विषय समेत कोट्याउँदै उनले भिजिट भिजाको विषयमा छानबिन भइरहेको भए पनि रासपाका नेताहरूकै अडानका कारण उपसभामुखको फाइल पेन्डिङमा गएको आरोप उनको छ।
यो संसदमा मानव तस्करीको आरोप योभन्दा अगाडि पनि लागेको थियो। उपसभामुख आज कता हुनुहुन्छ मैले देखिरहेको छुइनँ, तर उपसभामुखमाथि आरोप लाग्दै गर्दा यो पत्रले भन्दै गर्दाखेरि सायद उपसभामुख जान्नेलाई छान्नेले नै छानेका हुन् क्या र भन्ने कुरो उहाँलाई स्मरण हुनुपर्छ, छान्ने साथीहरूलाई पनि स्मरण हुनुपर्छ। भिजिट भिसा प्रकरणमा त छानबिन भइरहेको छ। भिजिट भिसा प्रकरणमा त मान्छे थुनामा छन्, अख्तियारदेखि लिएर उच्च स्तरीय समितिसम्म लागेका छन्, तर उपसभामुखको प्रकरणमा त्यो केही पनि नगरिकन फाइल पेन्डिङमा गयो रासोपाकै साथीहरूको अडानको कारणले। यो त भन्नु भएन कि हामी मूलधारका दलहरूभन्दा फरक छौँ।
महामन्त्री शर्माले सहकारी ठगी आरोपमा भैरवा जेलमा रहेका रासपा सभापति रवि लामिछानेको पक्षमा भन्दै गरिएको हस्ताक्षर अभियानप्रति पनि प्रश्न उठाएका छन्। उनले कुनै पनि अदालतले लामिछानेलाई कसुर नगरेको भन्न सकिने अवस्था नरहेको भनेको उल्लेख गर्दै धरोटीमा छोड्दा न्याय मिल्यो भन्नेले थुनामा पठाउँदा प्रतिशोध भयो भन्न नमिल्ने जिकिर गरे।
उहाँ रासोपाको प्रतिनिधिको रूपमा समितिको सदस्य रहेको र रासोपाकै सांसद हो कि होइन? यो देशमा कहीँ पनि कसैले पनि कुनै पनि ठाउँमा कुनामा काप्चामा कहीँ गएर।
नेकपा एमालेका सांसद गोकुल बास्कोटाले संविधान संशोधनको विषय कहाँ पुग्यो भन्दै प्रश्न गरे। सांसद बास्कोटाले वर्तमान सरकारले केही सकारात्मक काम गरेको भए पनि संविधान संशोधनको प्रक्रिया अगाडि नबढाइएको भन्दै असन्तुष्टि जनाए।
यो समीकरणले केही कुराहरू उठाएको थियो, तर भन्नुपर्छ कि संविधान संशोधनको मुद्दा कहाँ पुग्यो, विषय कहाँ पुग्यो, त्यो विषय अब अगाडि आउनुपर्छ र हामी आफूले आफूलाई पनि समीक्षा गर्नुपर्छ। सुधार्नुपर्ने ठाउँहरूमा सुधार्न तयार हुनुपर्छ, सुध्रिनुपर्ने ठाउँमा सुध्रिनका निम्ति पनि तयार हुनुपर्छ।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले संविधान संशोधन, सुशासन र स्थिरताको प्रतिबद्धता गर्दै गठन भएको वर्तमान सरकार पूर्णतः असफल भएको आरोप लगाए। पोखराको लिचीबारी जग्गा प्रकरणमा मधेसी मूलका सोझा मन्त्रीलाई पदमुक्त गरिएको तर मुख्य आरोपीलाई संरक्षण गर्ने काम भइरहेको पनि आरोप उनको छ।
लिचीबारीसम्म आइपुग्दा देखियो। लिचीबारीकै पनि एउटा कुरा गरौँ न, मधेस मूलबाट आएको एउटा सोझो मन्त्रीलाई छपक्क काटेर ढालियो। अर्को संसारमा चल्ने त चाणक्यले भनेकै जस्तो काटिने त अन्त त सोझै रुख हो, अर्को एउटा बाङ्गो रुख त जस्ताको त्यस्तै छ। त्यो बाङ्गो रुखलाई अलि राम्रोसँग मलजल र पछाडिबाट राम्रो संरक्षण भएको होला।
नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले प्रधानमन्त्री केपी शर्मा ओलीले तुरुन्तै विश्वासको मत लिनुपर्ने बताएका थिए। उनले संविधानको धारा 100 को उपधारा 2 बमोजिम सरकारमा सहभागी दुईवटा राजनैतिक दलले समर्थन फिर्ता लिएकोले प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने उनको भनाइ छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संचार माध्यमहरू जिल्ला प्रशासन कार्यालयमा दर्ता हुने विषयलाई लोकतन्त्र खोसियो भन्ने भ्रम नफैल्याउन सचेत गराउनु भएको छ। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले प्रेस काउन्सिलबाट दर्ता हुँदै आएको कुरा अब जिल्ला प्रशासनबाट दर्ता हुने व्यवस्था हुँदैमा लोकतन्त्र खोसियो भन्ने अर्थ नलगाउन आग्रह गर्नुभयो। ऐन बनाउने काम सरकारको भएको बताउँदै उहाँले कानूनले भनेको ठाउँमा दर्ता हुनुपर्ने बताउनुभयो। उहाँले अहिलेको ऐन अनुसार जिल्ला प्रशासन कार्यालयमा गएर दर्ता गर्नुपर्ने व्यवस्था रहेकाले जिल्ला प्रशासन कार्यालयमै गएर दर्ता गर्न आग्रह गर्नुभयो।
त्यसमा चाहिँ अहिले प्रेस काउन्सिलले दिँदै आएको यो अनलाइनहरूको चाहिँ जुन दर्ता सम्बन्धी काम चाहिँ सिडिओ कार्यालय गर्ने भनेर भएको छ। अब कानुनले चाहिँ अब सिडिओ कार्यालय अन्तर्गत हुने भएपछि हाम्रो प्रेस काउन्सिलले गर्न सक्ने कुरो भएन।
मन्त्री गुरुङले केही नेपाल ऐन संशोधन गर्ने विषय संचार मन्त्रालयको नभई कानून मन्त्रालयको रहेको पनि स्पष्ट पार्नुभयो।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले बहुविवाह जस्ता सामाजिक मूल्य र मान्यतामा प्रतिकूल असर पार्ने विधेयक संसदमा पेश नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार प्रतिनिधि सभामा सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिँदै मन्त्री चौरसियाले समाजमा नकारात्मक प्रभाव पार्ने खालका कानूनी प्रस्तावहरू अघि नबढाइने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। सामाजिक न्यायलाई खलल पुग्ने गरी कानून निर्माण गर्ने कुरामा कोही पनि सहमत हुन नसक्ने उहाँको भनाइ छ।
कानुनको निर्माणको एउटा पक्ष सामाजिक आवश्यकता परिपूर्ति गर्ने र समाजको विकासलाई टेवा पुर्याउँदै सामाजिक सद्भाव र अमन चैन अनुशासन कायम गर्ने नै हो। सामाजिक व्यवस्था नै खलल गर्ने गरी कानुन निर्माण गर्ने विषयमा कोही पनि सहमत हुन सक्दैन।
मन्त्री चौरसियाले विवाह गर्ने उमेर लगायतका केही व्यवस्था हेरफेर गर्न विधेयकलाई विधान व्यवस्थापन समितिमा पठाएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वव्यापी व्यापार प्रणालीमा भूपरिवेष्टित विकासशील राष्ट्रहरूलाई पछाडि पार्न नहुनेमा जोड दिनुभएको छ। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्र संघीय सम्मेलन अन्तर्गत बुधबार व्यापार तथा वाणिज्यको सहजीकरण र क्षेत्रीय सहकार्य सम्बन्धी राउन्ड टेबलको सहअध्यक्षता गर्दै उहाँले निष्पक्ष व्यापार शर्तहरू र पारवाहन व्यवस्थाका लागि सामूहिक दबाब दिनुपर्नेमा जोड दिनुभएको हो। भूपरिवेष्टित मुलुकले समावेशी र दिगो विकासका लागि आफ्नो व्यापार क्षमतालाई उपयोग गर्न सक्ने बताउँदै उहाँले यसका लागि द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय स्तरमा सहयोग र साझेदारीलाई बलियो बनाउनु पर्नेमा जोड दिनुभयो। सूचना प्रविधि, उत्पादन र सेवाहरूको व्यापारलाई प्रवर्धन गरी क्षेत्रीय एकीकरणलाई गहिरो बनाउने र अर्थपूर्ण साझेदारीलाई बढावा दिन आग्रह गर्दै हामीले विश्वव्यापी व्यापारमा यी मुलुकको हिस्सा दोब्बर गर्ने, सेवा निर्यात विस्तार गर्ने, थप विविध र लचिलो अर्थतन्त्रलाई बढावा दिने प्रतिबद्धता गरी यसलाई पूरा गर्नुपर्नेमा उहाँको जोड थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली कंग्रेस भन्दा नेकपा एमाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्ताको त्यस्तै पास हुनुपर्छ भन्नेमा बढी पक्षधर रहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा बुधबार आयोजित एक कार्यक्रममा उहाँले एमसीसी जस्ताको त्यस्तै हुनुपर्छ भन्नेमा कंग्रेस सभापति शेरबहादुर देउवा भन्दा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली झनै कडा पाएको बताउनु भएको हो। एमसीसी जस्ताको त्यस्तै पास गर्ने दिनु हुँदैन भनेर एमालेसँग छलफल गर्दा कंग्रेस भन्दा बढी पक्षधर रहेको पाएको उहाँको भनाइ छ। उहाँले एमसीसी जस्ताको त्यस्तै पास हुन नदिनका लागि कंग्रेस र एमालेसँग बारम्बार छलफल गर्दा पनि सहमति नजुटेपछि मन नलागी नलागी एमाले नेतृत्वसँग छलफलका लागि आफूहरू गएको स्मरण गर्नुभयो। तर एमाले अपमानजनक भाषा प्रयोग गरेको उहाँको आरोप छ।
काङ्ग्रेस भन्दा त केपी ओली त झन् कडा, केही चेन्ज गर्न आवश्यक छैन भन्दै हाम्रा केही नेता साथीहरू अलि बढी आश गरेर चाहिँ जाउँ भयो। अब झगडा पर्दा पर्दै पनि यही विषयको गम्भीरता र महत्त्वलाई ध्यान दिएर हामी, किनभने देशको लागि जाने हो, अब के लाज मान्ने र अब के झगडा छ भनेर के भन्ने र देशको भलो हुन्छ भने जोसँग भए पनि वार्ता गर्न त के भयो भनेर अप्ठ्यारो मानी मानी हामी चारजना सायद साथीहरू गएका थियौँ।
अध्यक्ष दाहालले एमाले नेपाललाई आइपीएसको सदस्य बनाउने पहल गर्ने र एसपीपीमा सैद्धान्तिक सहमति गर्ने पार्टी भएको आरोप लगाउनुभयो। आफूहरूको बारम्बारको प्रयासपछि मात्रै व्याख्यात्मक टिप्पणीसहित एमसीसी पास गरिएको उहाँको भनाइ छ। सांसदहरूले बौद्ध धर्मलाई भूराजनीतिक मुद्दा बनाउन नहुने बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बुधबारको बैठकमा सांसदहरूले बौद्ध धर्मलाई भूराजनीतिक मुद्दाबाट टाढा राख्नुपर्ने बताएका हुन्। भूराजनीतिबाट टाढा राखेर बौद्ध धर्मको विकास र लुम्बिनीको विकास गर्न जरुरी रहेको उनीहरूको भनाइ छ। बैठकमा नेपाली कंग्रेसका सांसद नारायण प्रकाश साउदले बुद्धिज्मलाई जियोपोलिटिकल विवादमा पार्नु नहुने बताउनुभयो।
जियोपोलिटिकल विवादमा पनि पटक पटक आएको चाहिँ हामी देख्छौँ। त्यो विवाद चाहिँ हामीले सम्पूर्ण रूपमा नियन्त्रण गर्न त सक्दैनौँ, तर यस्ता जोखिमहरूबाट नेपाललाई कसरी सेफ राखेर निर्विवाद किसिमले सबैको समर्थन प्राप्त हुने स्थलको रूपमा चाहिँ हाम्रो लुम्बिनीलाई चाहिँ विकास गर्न सक्दछौँ भन्ने कुराका बारेमा पनि हामीले गम्भीर भएर चाहिँ लाग्नुपर्छ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले लुम्बिनी विकास कोषका पदाधिकारी बीच समन्वय नहुँदा धेरै खाले प्रश्नहरू उठिरहेको बताउनुभयो।
दृष्टिकोणले पछिल्लो समय एकदमै बढी पदाधिकारीहरू बिचमा नै अब यो समाचारहरूमा पनि एकदमै आइरहेका छन्। पछिल्लो समय मिडियामा उच्च कोषको पदाधिकारी बिच नै समन्वय भएन भन्ने प्रश्न एकदमै उठिराखेको छ।
बैठकमा लुम्बिनी विकास कोषका उपाध्यक्ष लाराख्या लामाले सरकारले लुम्बिनी विकास कोषको लागि कानून बनाइदिए लुम्बिनी गुरु योजना कोष आफैले बनाउने बताउनुभयो। उहाँले नीति बनाइदिए गुरु योजनाका लागि सरकारसँग कुनै रकम नमाग्ने र कर्मचारीहरूको पारिश्रमिक पनि कोष आफैले बिहोर्ने जिकिर गर्नुभयो।
लुम्बिनी दिन रात दिनको रात पुरै चाहिँ एक दिनमै चेन्ज हुन्छ, त्यो आशा गर्ने पनि गलत हो। मैले त्यो खालको चाहिँ भाषण गरेको पनि छैन, तर एउटा कुरा गरेको थियो, राज्यले पोलिसी बनाइदिउँ, गुरु योजना नेपाल सरकारबाट चाहिँदैन, हामी बनाउँछौँ।
बैठकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले लुम्बिनी क्षेत्र विकास कोषको कार्य प्रगति अपेक्षाकृत हुन नसकेको बताउनुभयो। आफूले लुम्बिनी क्षेत्रको विकासका लागि कुनै राजनीतिक आग्रह र पूर्वाग्रह नराखी काम गरेको उहाँको भनाइ छ।
आएको पनि एक वर्षभन्दा बढी भयो। त्यस्तो कुनै राजनीतिक पूर्वाग्रह नराखिकन मैले अब त्यसरी हेर्दा चिन्छु म उपाध्यक्ष कुन पृष्ठभूमिको आउनु भएको छ, सदस्य सचिव कुन पृष्ठभूमिको हुनुहुन्छ, कोषाध्यक्ष कुन पृष्ठभूमिको हुनुहुन्छ, तर कुनै राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन मिलेर गर्नुहोस्, राम्रो गर्नुहोस् भन्ने किसिमले मैले घचघचाइ पनि रहेको छु, सहयोग पनि मन्त्रालयका तर्फबाट गरिरहेकै छु।
लुम्बिनीमा केही भूराजनीतिक गतिविधिहरू पनि बिहोर्नु पर्ने रहेकाले त्यसको पनि समाधान गरेर अघि बढ्न जरुरी देखिएको बताउनुभयो। समितिको बैठकमा बुधबार लुम्बिनी विकास कोषको वर्तमान अवस्था, प्रगति र चुनौती लगायतका विषयमा समसामयिक छलफल भएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले कागजी प्रक्रियालाई अब हटाउँदै लैजानुपर्ने बताउनु भएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको आर्थिक वर्ष 2081-82 को चौथो त्रैमासिक तथा वार्षिक प्रगति समीक्षा गोष्ठीलाई बुधबार सम्बोधन गर्दै अधिकारीले कागजी प्रक्रियाबाट भन्दा पनि जुनसुकै चिजहरू पनि मोबाइलका माध्यमबाट सेवाग्राहीले सेवा उपयोग गर्न पाउने वातावरण बनाउनु पर्ने बताउनु भएको हो। विषादी राखेर उत्पादन गरेका वस्तुहरूलाई बजारमा नल्याउनका मात्र नभई त्यसमा संलग्न नहुनका लागि जनचेतनाको जरुरी रहेको उहाँको भनाइ छ।
अब यो मुलुकभरि रहेका सबै कार्यालयलाई यो यस्तै प्रणाली मार्फत जोड्दा बढी राम्रो होला, सुविधा छिटो छरितो पनि हुन्छ भन्ने ढङ्गबाट विकास गर्नका लागि कृषि मन्त्रालयको तर्फबाट के काम गर्न सकिन्छ, त्यसका लागि म तपाईहरूलाई चाहिँ मतलब के अरे भन्न चाहन्छु, तपाईहरू त्यो ढङ्गबाट अगाडि बढ्नुहोस्।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले खाद्य स्वच्छताका सम्बन्धमा जनचेतना फैलाउन नसकिएको बताउनुभयो। भारत, चाइना, बंगलादेशले खाद्य सुरक्षामा व्यापक काम गरिरहेको छ र सुधार पनि हुँदै गइरहेको उहाँको भनाइ छ।
रिफर्मका कार्यहरूको सुरुवात गरेको छु र यो रिफर्म विभागको सधैँ गरिराख्नुपर्छ, एकै वर्षमा भइहाल्दैन, यो नियमित प्रक्रिया पनि हो। खाद्य स्वच्छता गुणस्तर ऐन 2081 ले धेरै ओपेन गरिदिएका छ बाटाहरू, प्रावधानहरू, त त्यसलाई कार्यान्वयन गर्नको लागि हामीलाई नियमावली एकदम अर्जेन्ट भइसकेको अवस्था छ।
महानिर्देशक कर्णले खाद्य सुरक्षाका लागि धेरै नीतिगत सुधार भएको बताउँदै अब जनचेतनालाई समेत फैलाउँदै लगिने बताउनुभयो।
नेपाल क्रिकेट संघका सचिव पारस खड्काले पछिल्लो 20-25 वर्ष नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा धेरै फड्को मारेको बताउनु भएको छ। दुम्बाराईमा बुधबार सम्पन्न काठमाडौँ जिल्ला क्रिकेट संघको छैठौं साधारण सभाको अवसरमा क्यानका सचिव खड्काले नेपाली क्रिकेटको यो सफलता सहज नभए पनि सबै पक्षले आफ्नो क्षेत्रबाट काम गर्दा सफल भएको बताउनु भएको हो। अहिले नेपाली क्रिकेट स्थिरताको बाटोमा हिँडिरहेको उल्लेख गर्दै एक दिवसीय मान्यता पाउने क्रममा धेरै चुनौती सामना गर्नु परेको उहाँको भनाइ छ। उहाँले सबैको साथले चुनौतीहरूलाई अवसरका रूपमा लिएर अगाडि बढ्ने पनि आशा व्यक्त गर्नुभएको छ।
अशोक सरले भने जस्तै सजिलो थिएन, सजिलो न कुनै क्रिकेट सङ्घको पदाधिकारी या सदस्यलाई थियो, न कुनै खेलाडीलाई थियो, न प्रशिक्षकले थियो, तर सबैले आफ्नो क्षेत्रबाट जे जति गर्न सकिन्थ्यो र त्यो सबै कुराहरूलाई जोडेर हेर्ने हो भने नेपाली क्रिकेट अब एउटा स्थिरताको बाटोमा हिँडेको छ।
जिल्ला र प्रदेश क्रिकेटकै मेरुदण्ड भएको उल्लेख गर्दै क्यानका सचिव पारस खड्काले आर्थिक रूपमा पनि बलियो हुँदै गएको बताउनुभयो। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगको स्वमूल्यांकन कार्यविधिले साना दलहरुलाई त्रास, प्रतिवाद गर्न माओवादी सहितका 9 पार्टी एकै ठाउँमा लिखित रूपमा संयुक्त विरोध जनाउने निर्णय। रासोपा र राप्रपाको निरन्तर संसद बहिष्कारमाथि कंग्रेसको आपत्ति। रवि गृहमन्त्री हुँदा सबैभन्दा बढी भिजिट भिसामा गएको विश्वप्रकाशको ठोकुवा, जीवी राई ल्याउन नसकेकोमा गुनासो। भूपरिवेष्टित विकासशील राष्ट्रहरूलाई पछाडि पार्न नहुनेमा प्रधानमन्त्रीको जोड। निष्पक्ष व्यापार शर्तहरू र पारवाहन व्यवस्थाका लागि दबाब, लचिलो अर्थतन्त्रलाई बढावा दिने प्रतिबद्धता। रुसी तेलको मूल्य चुकाउँदै भारत, ट्रम्पले लगाए थप 25% आयात शुल्क, कुल शुल्क दर 50% पुग्यो। र पछिल्ला वर्षमा नेपाली क्रिकेटले धेरै फड्को मारेको पारसको दावी, एक दिवसीय मान्यता पाउन निकै चुनौतीको सामना गर्नु परेको जिकिर, आर्थिक रूपमा पनि यो बलियो हुँदै गएको धारणा। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।